यो सरकारका गृहमन्त्रीले त केपी ओलीलाई पनि धम्की दिइसकेका छन् त।
हो, धम्की होइन कि हामीलाई के चाहियो भन्दा यो बोली होइन। हेर्नुहोस्, यो बोली हामीले हिजोको दिनमा धेरै सुन्यौँ, फलानुलाई पछार्छौँ, फलानुलाई पछार्छौँ, खबरदार, यो धेरै हामीले सुन्यौँ। अब हामीलाई व्यवहारमा चाहियो।
गिरिबन्धुमा कसैले उजुरी गर्न आयो भने कारबाही अगाडि बढ्छ।
अनि उजुरीकर्ता त उहाँ नै हो त पहिलाको, उहाँले नै उजुरी गरेर सर्वोच्च अदालतको फैसला आएको होइन, सर्वथा अनुचित कार्य भनेर लेखाएको छ त्यहाँ, सर्वथा अनुचित कार्य भनेर।
मुद्दा जितेको हो नि।
सकियो त, ल हाल्दै भइहाल्यो नि त। हेर्नुहोस्, अदालतको आदेश आएको छ, सर्वोच्चको आदेश, अब जाने ठाउँ पनि छैन होला, हाल्दै भइहाल्यो नि। के उजुरी कुरेर बसेको त? उहाँले उजुरी हालेर चाहिँ त्यो निर्णय आएको होइन सर्वोच्चबाट, सर्वथा अनुचित कार्य भएको रे, त्यस कारणले गर्दा भनेर चाहिँ तपाईँको चाहिँ सबैको नाम उल्लेख गरेको छ त्यहाँ तत्कालीन अवस्थाको। भनिसकेपछि ल हाल्दै भएन। पूर्व न्यायाधीशहरू कति जीवित छन्, अरू कोही सडकमा आएनन् होइन, उहाँ नै टुप्लुक्क कसरी चाहिँ तपाईँको उहाँ चाहिँ चर्को चर्को स्वरमा गर्जिनु भएको थियो। त्यो चर्को स्वरमा 24 गते बिहान भनेको कुरा मात्रै पनि उहाँले लागू गर्ने हो भने नि यो नेताहरू भाग्ने भएको परिस्थिति हुन्थ्यो र करिब करिब 100 भन्दा बढी नेताहरू अहिले जेलमा हुन्थे र उपत्यका वरिपरिको जेल सबै भरिसकेका हुन्थ्यो। सरकार भनेको आज 35 दिन भयो, 7 × 5, 7 पञ्चे 35 दिन भयो आज। खै त को समात्यो? त्यो एउटा गरिब महरा जो आए पनि त्यही गरिबलाई। हेर्नुहोस् त, यहाँ त सुन गाल्ने मेसिन राष्ट्र बैङ्कको एउटा, तस्करहरूको दुईवटा भेटियो क्या, एउटा सोह्रखुट्टेमा, एउटा उता बुढानीलकण्ठ चपलीमा। हेर्नुहोस्, ती पनि त अहिले यहीँ छन् त, यहीँ छन्। श्रीमान श्रीमती नै राष्ट्रिय राजनीतिमा छन्, उनीहरूको पनि 65 सालदेखि मुख खाली छैन, श्रीमान श्रीमतीकै मुख खाली छैन। कोही उपराष्ट्रपति भए, उपराष्ट्रपतिको सिंह सचिवालय नै सुन तस्कर भनेर पनि आयो। अनि त्यो भेप भनेको त सिगरेट न हो, सिगरेटमा कति सुन आउँछ? यति 3 तोला 5 तोला। यहाँ त किलोको किलो होइन, कुन्टलका कुन्टल ल्याए त। त्यो कुन्टल ल्याउनुलाई हान न पहिला, ठुलो माछाबाट सुरु गर न बिचरा त्यो झिङ्गे माछालाई होइन, त्यो झिङ्गे माछा त त्यसै आइहाल्छ नि। अघिल्लो सरकार थियो, अघिल्लो सरकारमा त्यो करप्टेड भनेर ट्याग लागेकाहरू त जेल जाने डरले देश छोडेर भागिसके त। कुलमान आउन साथ पूर्व बिजुली मन्त्री दीपक खड्काले छाडे देश भनेर आइरहेछ। कुलमान आउन साथ पूर्व बिजुली मन्त्री जनआस्थाले लेखेको कुरा, एक थान केपी ओली बिग्रिनुको कारणले गर्दा मुलुक खरानी भएको छ।
बिग्रेकै होइन अरे त, कसरी बिग्रेर खरानी भयो?
नबिग्रेको भए जेनजीहरू सडकमा किन आउँथे र यो किसिमको उलटफेरको अवस्था कसरी सिर्जना हुन्थ्यो? सरकारको हेर्ने हो भने 48 सालदेखि शेरबहादुर देउवाको मुख खाली छैन, 51 सालदेखि केपी शर्मा ओलीको मुख खाली छैन, 64 साल पछाडि प्रचण्डको मुख खाली छैन, तर मुलुक बन्दै बनेन। फेरि हेर्नुहोस्, उहाँहरूको मुख खाली पनि छैन, मुलुक बन्दै पनि बनेन, मुलुक चाहिँ खाली हुने परिस्थिति भयो। नेताहरूको मुख खाली नहुने तर मुलुक चाहिँ खाली हुने, युवा पलायन हुने परिस्थिति भयो। यो के कारणले भयो? 23 गतेको त्यो हत्या गर्ने हत्यारालाई पनि कारवाही हुनपर्छ, 24 गते देश सिङ्गो देशलाई खरानी बनाउनेलाई पनि कारवाही हुनपर्छ। यो दुईवटा कारवाही हुनपर्छ। फेरि आज एमालेको अध्यक्षले सोसल मिडियाले भनेर म राजीनामा दिने हो, फेसबुकले भनेर भन्दाखेरि नि बरेर ताली बजिएको छ। साथीहरू मलाई बोक्ने मलाई बोक्ने भन्छन्, म आफै हिँड्न सकिहाल्छु नि भन्दा पनि बरेर ताली बजाएको छ। त्यस्तै हिजो शेरबहादुर कृष्णराणा के भयो भन्दा, कहाँ मेरो घरको पैसा जल्या हुने त्यो, कहाँ कहाँबाट तानेर ल्याएर के रे के रे त्यो के प्रविधि एआई के के भन्दै थियो होइन, एआई भने पनि थाहा रहन्छ बिचरा मलाई, एआईले तानेर सानेर ल्याएर गरे हो रे, त्यो जलेकै होइन रे। त्यसो भए जेनजी आन्दोलन पनि भएको होइन भन्छ मान्छेले, पत्याउने हो? ध्वस्त भएको सिङ्गो देश ध्वस्त भएको त्यो पनि सबै एआईले हो। अनि उहाँ घाइते भएको रगत पछि भएको त्यो पनि एआईले हो। के हो क्या यो? अझै पनि बरेर ताली बन्द छन् लठहरू। अब के भन्नुहुन्छ तपाईँ? यी पुरानोमा यिनीहरू सच्चिन तयार छैनन्, यिनीहरूले सकिने बाटो रोजिसके, फेरि फेरि सकिने बाटो रोजिसके। उता शेरबहादुर देउवा कार्यभार दिँदा पनि त कमसेकम दाग नलागेको, युवा पुस्ताले रुचाएको, जेनजी पुस्ताले रुचाएको त्यो पार्टीमा छैन त्यस्तो नेता रोज्न पर्थ्यो सुनिल शर्मा जस्ता व्यक्तिहरू। हेर्नुहोस्, जेनजी पुस्ताले पनि उनको कोही कतै क्षति गरेन। हेर्नुहोस्, कहीँ कतै पनि एक ढुङ्गा पनि उनका निवासदेखि कहीँ कतै पनि हानेन। भने जेनजी पुस्ताले रुचाएको मान्छे होइन, जेनजी पुस्ताले पनि त रुचाएको नेता रहेछ नि सुनिल शर्मा। हेर्नुहोस्, आज बीपीको विचार कसरी धानेको छ नेपाली काङ्ग्रेसमा भने सुनिल शर्माले धानेको छ, किन भन्दा उनी जनतासँग जोडिएका छन्, जनताको उपचार गर्छन्, हुम्लामा गएर उपचार गरिरहेछन्, सोलुखुम्बु ताप्लेजुङमा गएर उपचार गरिरहेछन्, तराईमा गएर उपचार गरिरहेछन्। उनको निर्वाचन क्षेत्र कहाँ? मोरङ होइन? उनले त मोरङ मात्रै गर्नु पर्यो नि, मोरङको नि आफ्नो निर्वाचन क्षेत्र गरे पुग्ने हो नि। तर उनले देशलाई सम्झिरहेछन् र त्यो ढङ्गले गरिरहेछन्। आज नेपाली काङ्ग्रेसले कार्यवाहक दिँदा पनि उनलाई दिनु पर्थेन, कमसेकम जेनजी पुस्ताले ल ठिक छ नेपाली काङ्ग्रेस सुध्रेछ भन्ने त त्यो पर्थ्यो नि एउटा छाप। त्यो जेनजीले पनि रुचाएको पात्र रहेछ नि त सुनिल शर्मा, देख्यो नि त, व्यवहारले देख्यो नि त। भनिसके पछाडि अब फेरि कसलाई भन्दा चाहिँ तपाईँको चाहिँ अब एउटा 74 वर्षको गएर अथवा 80-81 वर्षको गएर अर्को फेरि 70 कटेको आउने, हेर्नुहोस्। भनिसके पछाडि त अब कसरी चाहिँ तपाईँ त्यो नेपाली काङ्ग्रेस चाहिँ त्यो मूर्छित अवस्थाको नेपाली काङ्ग्रेस कसरी जरुर आउँछ?
आज हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आज एमालेको केन्द्रीय कमिटीको बैठक तपाईँले पनि सम्भवतः हेर्नुभयो होला। केपी ओलीको जुन किसिमको रवैया थियो नि त्यहाँभित्र, यो उनले भनेका छन् कि फेसबुकबाट सामाजिक सञ्जालबाट मेरो राजीनामा माग्ने, केन्द्रीय कमिटीले माग्यो भने म 1 मिनटमा दिन्छु, मैले यो देशको विरुद्धमा के नराम्रो काम गरेको छु, मैले राम्रो काम गर्दा पनि हामीलाई टार्गेट गरियो, हामीलाई आरोप लगाउने कोसिस मात्रै गरियो, त्यसै छोड्छु म यो हाउको सरकारलाई भन्ने किसिमको उनको अभिव्यक्ति थियो। साँच्चै त्यस्तै हो कि क्या हो भन्ने मान्छेमा पर्यो।
पछिल्लो जनप्रदर्शन जेनजीको जो विद्रोह, त्यस पछाडि 27 घन्टामा 2/3 सत्ता पल्टेको र हेलिकप्टरमा सेनाले उपत्यकाभन्दा बाहिर लगेर राखेर बाल बाल ज्यान बचेको परिस्थितिमा पनि केही समय उनी चुपचाप बसे। तर त्यस पछाडि फेरि जुन ढङ्गले चाहिँ तपाईँको उनले यो प्राप्त उपलब्धिलाई होइन, यसलाई स्वीकार्नुको साटो म नै ठिक हो, मेरै सरकार ठिक थियो, यो अवैधानिक सरकार हो, आन्दोलनै अवैधानिक, जे चाहिँ भाष्य सिर्जना गरेर फेरि चाहिँ समाजलाई एउटा गृहयुद्धतिर लाने हिसाबले, फेरि द्वन्द्व मचाउने हिसाबले अभिव्यक्ति दिनुभएको छ। यो चाहिँ साँच्चै भन्नुपर्दा अझै पनि केपी शर्मा ओलीको त्यो अहङ्कार, त्यो इगो, त्यो कोही कतै पनि चाहिँ तपाईँको रत्तीभर पनि घटेको देखिएन। हेर्नुहोस्, अब सीपी मैनाली के भाषा प्रयोग गर्ने हो भने त त्यो आन्दोलनको डोज अझै पुगेन क्या हो, होइन? त्यो ठ्याक्कै म आफ्नै चाहिँ तपाईँको हिसाबले त्यो प्रयोग गर्न सक्दैन नि त। सीपी मैनालीले यो प्रयोग गरिरहेछन्, किन भन्दा सीपी मैनाली भनेको त केपी ओलीको पनि नेता हो, होइन? उहाँलाई चाहिँ यो डोज नपुग्या जस्तो क्या, होइन? यत्रो परिस्थिति सिर्जना भयो, 10 खर्बभन्दा बढीको भौतिक संरचना नष्ट भएको छ, 76जना युवाको ज्यान गएको छ, हजुरबा पुस्ता सरकारमा छ, नाति पुस्ताको चाहिँ कत्लेआम भएको छ, तै पनि चेत्ने अवस्था छैन क्या, चेतेकै छैन कि यिनीहरू। यो नचेत्नुको पछाडि चाहिँ मलाई के लाग्छ भन्दा अझै उहाँहरू चाहिँ तपाईँको चाहिँ आफ्नै हिजोकै प्रवृत्ति र फेरि पनि चाहिँ तपाईँको चाहिँ सत्ताको हालीमुहाली गर्ने, दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने उहाँहरूको त्यो छनक पनि देखिएन। बाँचुन्जेल अध्यक्ष हुने, बाँचुन्जेल प्रधानमन्त्री हुने, त्यो बालुवाटारको मोह त्यहाँ बसेर त्यो राज्यको स्रोत साधन सबै चाहिँ त्यो दोहन गर्न त्यो पाउने त्यो सुविधाबाट वञ्चित हुन पर्दाको त्यो पीडा छटपटी हो जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ विनाश कार्य विपरीत बुद्धि हो। हेर्नुहोस्,
उहाँ सुध्रेनन्, केपी ओली सुध्रेनन् भन्ने सबैले आरोप लगाइराख्दा केपी ओली अझै सप्रिएनन् भन्छन्, म बिग्रेको भए पो सप्रिनु, म होइन घरमा आगो लाउने सप्र भन्दैछन्।
अब हेर्नुहोस्, अब यो पनि कस्तो अहङ्कार हो क्या।
एक थान केपी ओली बिग्रिनुको कारणले गर्दा मुलुक खरानी भएको छ। हेर्नु,
बिग्रेकै होइन अरे त कसरी बिग्रेर खरानी भयो?
नबिग्रेको भए जेनजीहरू सडकमा किन आउँथे र यो किसिमको उलटफेरको अवस्था कसरी सिर्जना हुन्थ्यो?
यो त षड्यन्त्र मात्रै भयो भन्दैछन्।
षड्यन्त्र पनि होला, होइन, षड्यन्त्र पनि होला, त्यो होइन भन्दिनँ म। हेर्नुहोस्, जेनजी एउटा प्रयोग भएको त्यो पुस्ता हो, त्यो पछाडि षड्यन्त्र पनि होला, तर यो ठाउँमा त कसले पुर्यायो भन्दा यिनै शासकहरूले पुर्याएको होइन। 36 साल पछाडि, त्यस पछाडिको चाहिँ बहुदल आइसके पछाडिको 46 सालको आन्दोलन पछाडिको सरकारको हेर्ने हो भने 48 सालदेखि शेरबहादुर देउवाको मुख खाली छैन, 51 सालदेखि केपी शर्मा ओलीको मुख खाली छैन, 64 साल पछाडि प्रचण्डको मुख खाली छैन। तर मुलुक बन्दै बनेन फेरि। हेर्नुहोस्, उहाँहरूको मुख खाली पनि छैन, मुलुक बन्दै पनि बनेन, मुलुक चाहिँ खाली हुने परिस्थिति भयो। नेताहरूको मुख खाली नहुने तर मुलुक चाहिँ खाली हुने, युवा पलायन हुने परिस्थिति भयो। यो के कारणले भयो? अनि जेनजीले
यो त राम्रा काम देखेनन्, यो त भ्रम मात्रै छ अरे भन्छन्।
अब त्यो त उहाँलाई पहिलो चाहिँ मेची महाकाली घुमाउनु पर्यो। हुन त झुलाघाटदेखि चुवा भन्ज्याङसम्म घुमेर पनि आउनुभयो अहिले अस्ति नै उहाँले, होइन, मध्य पहाडी चाहिँ पदयात्रा पनि गर्नुभयो। हेर्नुहोस्, अब त्यो 5-7 करोडको गाडीमा चढेर घुमेको र उनका चाहिँ तपाईँको चाहिँ दास लम्पटहरूले चाहिँ स्वागत गरेको, अब उहाँलाई त्यही जनता जस्तो लाग्यो होला, होइन भने आम मुलुकको परिस्थिति, देशको अर्थतन्त्र, उद्योग धन्दा, बाटोघाटो तपाईँ हामीले अस्ति भर्खर देखा होइन, दसैँको बेलामा 18 घन्टा पानी आउँदाखेरि देशको सबै राजमार्ग अवरुद्ध भएको, काठमाडौँबाट उपत्यकाबाट बाहिर जाने कुनै पनि राजमार्ग सुचारू भएन। 18 घन्टा पानी पर्दाखेरि 2 दिन चाहिँ तपाईँको सवारी साधनै बन्द गर्नु पर्यो। उहाँहरूले के गर्नुभएको रहेछ, के उपलब्धि भयो? विश्वविद्यालयहरू बन्द छन्। हेर्नुहोस्, योजनाबद्ध हिसाबले उद्योग धन्दा कल कारखाना बेच्नुभयो उहाँहरूले, योजनाबद्ध हिसाबले श्रमिकलाई हट्नुभयो, योजनाबद्ध हिसाबले चाहिँ पढे लेखेका विद्यार्थीलाई हट्नुभयो। अब योजनाबद्ध हिसाबले चाहिँ अब अहिले व्यापारिक प्रतिष्ठान पनि सबै ध्वस्त भयो। अब यिनीहरूको व्यापारी लखट्ने ग्रान्ड डिजाइन हो कि जस्तो लाग्छ मलाई।
यो आन्दोलनका नाममा देशलाई चाहिँ बर्बादीतर्फ धकेलियो।
अब हेर्नुहोस्,
अब विधिको शासनबाट, लोकतान्त्रिक विधिबाट चाहिँ रोकिन्छ, त्यसको लागि एमाले अगाडि बढ्छ, एमाले नै हो विकल्प भन्दैछन्।
होइन, उहाँले त्यो आत्मरतिमा रमाउन पाइयो अरे क्या, मुतको न्यानो भन्छ नि,
त्यहाँ त अरू मान्छेहरूले पनि ताली पिटिरहेछन् कार्यक्रममा त्यत्रो।
आत्मरतिमा मुतको न्यानोमा रमाउन पाइयो, छेडीको त्यो छेडी। अब आफ्ना चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले ताली नपिटेर के गर्छन् त? गालामा पिट्छन् त? कार्यकर्ताले त ताली नै पिट्ने हो नि, त्यो पनि केन्द्रीय सदस्य छन्, ताली नै पिट्छन् नि, खाइपाई आएका छन्, ताली नै पिट्छन्। भोलि चुनावमा टिकट चाहिन्छ, ताली पिट्न परेन, मन्त्री हुन परेन, समानुपातिकमा पर्न परेन, ताली नपिटे के पिट्छ त? हो, उहाँलाई ताली पिट्नेहरू अब एउटा हलमा सीमित भयो क्या, एउटा हलमा 100-150 मात्रै उहाँलाई ताली पिट्नेहरू चाहिँ तपाईँको चाहिँ बाँकी रह्यो, सीमित त्यति भयो। होइन भने यत्रो विध्वंस भएको छ, कमसेकम यो कुरालाई चाहिँ पश्चाताप मानेर होइन, गल्ती भयो, कमी कमजोरी भयो, त्यस कारणले गर्दाखेरि अब मिलेर जाउँ, राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ अथवा गोलमेज सम्मेलन गरौँ, चुनावमा जाउँ, अथवा ताजा जनादेशलाई हामी मान्न तयार छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रै कारणले उत्पन्न भएको परिस्थिति हो, यो अति गरेपछि अत्याचार गरे पछाडि यो भएको हो, हामीले गलत बाटो समाएको कारणले गर्दा यो परिस्थिति सिर्जना भएको हो भनेर कमसेकम यति भन्ने ल्याकत त राख्नुपर्छ नेता भइसके पछाडि। हेर्नुहोस्, त्यो पनि भन्ने लाग्नु भएन। भनिसके पछाडि उहाँको अहङ्कारमा अहिले पनि चाहिँ तपाईँको चाहिँ त्यो पूर्णविराम लागिसकेको छैन।
भनेपछि मान्छेको मतलब घर डढे पनि अहङ्कार डढेको छैन भन्ने अर्थ हो ट्याक्कै।
हेर्नुहोस्, डढेको छैन, देश खरानी भइसक्यो। हेर्नुहोस्, यहाँ खरानी हुन पर्थ्यो अहङ्कार, देश खरानी भयो। हेर्नुहोस्, एउटा व्यापारी भाटभटेनीको 15 अरबको क्षति भएको छ, नोक्सानी। हेर्नुहोस्, र कतिपय कुराहरू चाहिँ फेरि हामीलाई पनि चित्त नबुझेको कुरा के हो भन्दा र त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, संविधान संशोधन गरेर भए पनि चाहिँ फाँसी सजाय दिए पनि फरक पर्दैन कि कोही कोही चाहिँ तपाईँको चाहिँ योजनाबद्ध हिसाबले लागेका छन्। हेर्नुहोस्, भौतिक संरचना नष्ट गर्नको निमित्त। सिंहदरबारको के दोष थियो? संसद भवनको के दोष छ? अदालतको के दोष छ? एउटा व्यापारीको के दोष छ? यदि दोष थियो भने संसद भवनभित्र भएका सांसदको दोष थियो त, सांसदहरूको दोष थियो। सांसदको रिसले संसद भवन जलाउने, अनि ब्युरोक्रेसीको रिसले, मन्त्रीको रिसले सिंहदरबार जलाउने, अनि अदालतका न्यायाधीशहरूको काम कारबाहीमा प्रश्न चिन्ह उठेको छ अनि उनको रिसले अदालत जलाउने, यो त सौताको रिसले पोइको काखमा मुत्या भने जस्तो भएन? त्यो गर्न पाइन्छ?
नाक काट्ने
पाइन्छ त्यो गर्नलाई? हो, यस्ता जलाउने अनि एउटा व्यापारी जसले चाहिँ मुलुकलाई एक नम्बरको ट्याक्स पेयरको रूपमा चाहिँ ट्याक्स तिर्दै आएको थियो, विश्वमा जसलाई रोजगारी दिएको छ भने अनि उसको आउटलेट छानी छानी आगो लगाउने हो, यस्तालाई त कडाभन्दा कडा कारवाही हुनुपर्छ। संविधान संशोधन गरेर टुडी खेल्न झुन्ड्या नि फरक पर्दैन।
होइन, त्यति साह्रो संवेदना एउटा व्यापारीलाई त्यो संवेदनशीलता नि नदिउँ, संवेदना नि नदिउँ, किनभने त्यत्रो दान गर्ने एमालेलाई दान गर्ने पैसा कहाँको आयो, तिनको एमालेकै पैसा होइन भन्ने आरोप पनि लगाइरहेछ नै।
अब हेर्नुहोस्
यसमा प्रश्न चिन्ह छ कि छैन?
यसमा कुनै व्यापारीले हेर्नुहोस् कसैलाई दान गर्न मन लाग्यो, दिन मन लाग्यो, तपाईँहरूको त्यो बुझाएर तपाईँहरूको त्यो प्रश्न पनि एक पाखे छ। एक पाखे किन छ भन्दा तपाईँहरूले बाल हस्पिटललाई 100 करोड दिए देख्नु भएन? बाल हस्पिटल पनि त बनाइदिनु भएको छ त्यहाँ। टिचिङ हस्पिटलमा दुईवटा भवन बनाइदिनु भएको छ, एउटा 16 करोडको, अर्को 26 करोडको, त्यो देख्नु भएन तपाईँहरूले? देशभरमा उहाँहरूले गरेको समाजसेवा हेर्नुहोस्। अस्ति भर्खर एससीमा पास भएको एउटा बहिनी जसले A+ कति ल्याइन् होइन, 4 GPA ल्याइन् क्या हो, जसले चाहिँ इँटा बनाउँदै काम गर्दै ज्याला मजदुरी गर्दै पढेर चाहिँ तपाईँ त्यो प्रगति हासिल गरिन्, उनलाई एमबिबिएससम्मको डक्टर पढाउने पनि त जिम्मेवारी ल्याएको छ मिनबहादुर गुरुङले। त्यो चाहिँ तपाईँहरूले देख्नु भएन होइन? त्यस्तै हजारौँलाई रोजगारी दिएको र यस्ता समाजसेवा तपाईँले भन्नुभयो भने एक दिनसम्म पनि भन्न चाहिँ तपाईँको भन्न नसकिने किसिमको समाजसेवा उहाँले गर्नुभएको छ, त्यो पनि त देख्नु भएन। हेर्नुहोस्, अनि यिनै जो चाहिँ छन् नि, यिनै सत्तामा हुँदाखेरि जसले मिनबहादुर गुरुङलाई अभियुक्त बनाएर चाहिँ तपाईँको अदालत पुर्यायो नि, तिनकै भातृ सङ्गठनको राष्ट्रिय अधिवेशन गर्दाखेरि चन्दा माग्न फेरि ती पुगेका छन्। हेर्नुहोस्, चन्दा माग्नलाई जसले उनलाई पक्राउ गर्यो नि त्यही पार्टीको भातृ सङ्गठनको राष्ट्रिय अधिवेशन भयो। ऊ त्यो प्रज्ञा भवनमा, अब मान्छेले बुझ्यो होला कसको भएको थियो प्रज्ञा भवनमा भनेर, त्यही समूह ती चन्दा माग्न पुगेको थियो। हेर्नुहोस् मिनबहादुर गुरुङबाट। अनि किन माग्न गएको त? उनले ट्याक्स पेयरको रूपमा देशलाई चाहिँ पहिलो ट्याक्स पेयरको रूपमा चाहिँ लगातार 4-5 वर्षसम्म चाहिँ पुरस्कार पाइरहेछन् भने रोजगारी दिएका छन्, सोसियल चाहिँ तपाईँको चाहिँ सेक्युरिटी अन्तर्गत त्यत्रा चाहिँ तपाईँको चाहिँ दान गरिरहेछन्। देशको नम्बर 1 दानवीरलाई, एक नम्बरको दानवीर होइन, कस्तो होला त्यो मान्छे, मिनबहादुरको मन कस्तो होला के, मतलब पुस्तक लेख्न मन छ मिनबहादुरको मन भनेर। हेर्नुहोस्, त्यस्तो चाहिँ उदार मन भएको मान्छेलाई अनि छानी छानी। त्यही भएर मलाई अलिकति आशंका चाहिँ के लाग्छ भन्दा नेपालीको अझै पनि चेत खुलेको छैन। किनभने त्यो 25 रुपियाँको चाउचाउ चोर्न जानेले जेनजीको नाममा फेरि त्यो जेनजी होइन है, फेरि त्यो चाउचाउ चोर्न जाने चाहिँ त्यो जेनजी होइन। हेर्नुहोस्, त्यो नक्कली चाहिँ तपाईँको चाहिँ डेन्जीहरू हुन्थ्यो, जेनजी होइन। 25 रुपियाँको चाउचाउ अहिले जो चोर्न गएको छ नि, 25 रुपियाँको चाउचाउ चोर्नेले अब उनी निर्वाचनमा 500 रुपियाँ क्यास हातमा पऱ्यो भने, दारू र मासु पनि पऱ्यो भने अनि फेरि पनि पुरानोलाई भोट नहाल्ला भन्ने ग्यारेन्टी छ त? जब कि 25 रुपियाँको चाउचाउ त चोर्न जान्छ भाटभटेनीमा। हो, त्यहाँ चाहिँ म के भन्छु भन्दा 23 गतेको त्यो हत्या गर्ने हत्यारालाई पनि कारवाही हुनपर्छ, 24 गते देश सिङ्गो देशलाई खरानी बनाउनेलाई पनि कारवाही हुनपर्छ। यो दुईवटा कारवाही हुनपर्छ।
त्यसो भए जुन 23 गतेको घटना पछाडि देउवा हिजो केन्द्रीय कमिटीको बैठकमा उपस्थित भए पार्टी कार्यालयमा। उनले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिए र उनी उपचार गर्न थाइल्यान्ड जाने भने, सिङ्गापुर जाने भने। अब देउवाले राजनीतिमा यसरी नै सन्यास लिने बाटोतर्फ गएका हुन् या देउवा फेरि अर्को खेल खेल्दैछन् अथवा यो देउवाले के गर्दैछन् भन्ने प्रश्न पनि छ।
अब हेर्नुहोस्, देउवाले केही नै गर्दैनन्। 5 पल्ट प्रधानमन्त्री भए, नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याए थाहा छैन।
प्रधानमन्त्री हुन नपाउँदाखेरि पार्टी फुटाएको देउवाले नै हो, होइन? आज उनको विदाई कस्तो चाहिँ तपाईँको चाहिँ परिस्थितिमा भयो, कसरी भयो, होइन? कस्तो कहाली लाग्दो चाहिँ तपाईँको बहिर्गमन भयो। हेर्नु त, उनले समयमै चारैपटक प्रधानमन्त्री हुँदा अथवा पाँचैपटक प्रधानमन्त्री भइसके पछाडि सम्मानजनक बहिर्गमन चाहिँ लिएको भए, छैटौँ पटक प्रधानमन्त्रीको अपेक्षा नगरेको भए, श्रीमतीलाई मन्त्री बनाउने अपेक्षा नगरेको भए, आज यस्तो अपमानजनक बहिर्गमन एउटा देशको पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेको हुन्थ्यो होला? तपाईँ कल्पना गर्नुहोस् त, योभन्दा अपमानजनक बहिर्गमन के हुनसक्छ? हेर्नुहोस्, योभन्दा अपमानजनक बहिर्गमन। तर फेरि आज एमालेको अध्यक्षले सोसल मिडियाले भनेर म राजीनामा दिने हो, फेसबुकले भनेर भन्दाखेरि नि बरेर ताली बजाएको छ। साथीहरू मलाई बोक्ने मलाई बोक्ने भन्छन्, म आफै हिँड्न सकिहाल्छु नि भन्दा पनि बरेर ताली बजाएको छ। त्यस्तै हिजो शेरबहादुर कृष्णराणे के भयो भन्दा, कहाँ मेरो घरको पैसा जल्या हुने त्यो, कहाँ कहाँबाट तानेर ल्याएर के रे के रे त्यो के प्रविधि एआई के के भन्दै थियो होइन, एआई भने पनि थाहा रहन्छ बिचरा उनलाई। हेर्नुहोस्, एआईले ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, एआईले तानेर सानेर ल्याएर गरे हो रे, त्यो जलेकै होइन रे।
अनि घरमा पैसा डढेकै होइन रहेछ त, त्यो फेक रहेछ नि त।
त्यसो भए जेनजी आन्दोलन पनि भएको होइन भन्छ मान्छेले, पत्याउने हो?
अब त लगभग लगभग पत्याउनु पर्ला जस्तो परिस्थिति पो देखिया त।
आइसक्यो। हेर्नुहोस्, कतिपय घरमा पैसा उड्यो, त्यो पनि होइन, सबै एआई हो।
अब आन्दोलनको उपलब्धि नभएपछि त केही पनि भएकै रहन्छ भन्नु।
ल हेर्नुहोस् त, घर ध्वस्त भएको, सिङ्गो देश ध्वस्त भएको, त्यो पनि सबै एआईले हो। अनि उहाँ घाइते भएको, रगत पछि भएको, त्यो पनि एआईले हो। के हो क्या यो? अझै पनि बरेर ताली बजाउँछन् लठहरू, अब के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अझै पनि बरेर ताली बजाइरहेछन्। त यो केही परिवर्तन भएको छैन। यी नेतामा, यी पुरानोमा यिनीहरू सच्चिन तयार छैनन्।
भनेपछि उहाँ
यिनीहरूले सकिने बाटो रोजिसके, फेरि फेरि सकिने बाटो रोजिसके। त्यही भएर मैले डे फर्थेँ भन्थेँ नि तपाईँलाई, यो किङ कोब्रा सर्पलाई ढाडमा एक लट्ठी हाने जस्तो भएको छ। त्यो ढाडमा एक लट्ठी हानेको त्यो किङ कोब्रा सर्पले फनक्क घुमेर नि डस्छ, उडेर आएर पनि डस्छ। घुम्न र उड्न सकेन भने पनि त्यसले सर्पको चाहिँ जिब्रोले गन्ध थाहा पाउने हो, जिब्रो फेरेर बाहिर निकाल्छ, अनि त्यसले त्यो मान्छेको गन्ध सुँघ्छ र घरमै बेडमै गएर पनि डस्छ भनेको थिएँ मैले। अब आज हेर्नुहोस्, सुरु भइसक्यो डस्नलाई। प्रचण्ड म त अध्यक्ष छोडेँ, अब के भने संयोजक हो भनेको छ। हेर्नुहोस्, र सोसियल मिडियामा अहिले भाइरल छ नि, आजबाट मैले रक्सी छोडेँ अब छ्याङ खान्छु भने जस्तो क्या। हेर्नुहोस्, रक्सी चाहिँ छोड्यो रे, अब नखाने छोडेँ रे, अब के खाने भन्दा छ्याङ खाने रे। हेर्नुहोस् त, त्यो प्रवृत्ति ल्याइसक्यो प्रचण्डले। उता शेरबहादुर देउवा कार्यभार दिँदा पनि त कमसेकम दाग नलागेको, युवा पुस्ताले रुचाएको, जेनजी पुस्ताले रुचाएको त्यो पार्टीमा छैन त्यस्तो नेता।
गगन थापाले त बल गरेकै हुन् नि,
अनि गगन थापालाई कसले मान्छ र? उनले बल गरेर हुन्छ र भने क्या?
युवा नेता होइन नि त ऊ।
युवा नेता त हो नि, के गर्नुहुन्छ र? उहाँ जतिको पोलिटिकल्ली अपर्चुनिस्ट कोही छ र? एउटा नेतालाई समाते 64 सालमा समानुपातिक सांसद भए, उनलाई छोडे अर्कोलाई समाते 70को चाहिँ निर्वाचनमा टिकट पाए, अर्कोलाई समाते मन्त्री भए, फेरि भाउजूलाई समातेर चाहिँ तपाईँको चाहिँ यहाँ दाईसम्म पुग्ने उनले त्यो बाटो बनाए। अब दाईको पारो प्यारो भाइ भएर चाहिँ उनी चाहिँ सभापति हत्याउनतिर लागे। अनि चाहिँ नेपाली काङ्ग्रेसका जनताले उनलाई पत्याउँछ त? उनी जस्तो पोलिटिकल्ली चाहिँ अपर्चुनिस्ट कोही छ भन्दा रोज्न पर्थ्यो सुनिल शर्मा जस्ता व्यक्तिहरू। हेर्नुहोस्, जेनजी पुस्ताले पनि उनको कहीँ कतै क्षति गरेन। हेर्नुहोस्, कहीँ कतै पनि एक ढुङ्गा पनि उनका निवासदेखि कहीँ कतै पनि हानेन। भने जेनजी पुस्ताले रुचाएको मान्छे होइन, जेनजी पुस्ताले पनि त रुचाएको नेता रहेछ नि सुनिल शर्मा। हेर्नुहोस्, आज बिपीको विचार कसरी धानेको छ नेपाली काङ्ग्रेसमा भने सुनिल शर्माले धानेको छ। किन भन्दा उनी जनतासँग जोडिएका छन्, जनताको उपचार गर्छन्, हुम्लामा गएर उपचार गरिरहेछन्, सोलुखुम्बु ताप्लेजुङमा गएर उपचार गरिरहेछन्, तराईमा गएर उपचार गरिरहेछन्। उनको निर्वाचन क्षेत्र कहाँ? मोरङ होइन? उनले त मोरङ मात्रै गर्नु पर्यो नि, मोरङ पनि आफ्नो निर्वाचन क्षेत्र गरे पुग्ने हो नि। तर उनले देशलाई सम्झिरहेछन् र त्यो ढङ्गले गरिरहेछन्। आज नेपाली काङ्ग्रेसले कार्यवाहक दिँदा पनि उनलाई दिनु पर्थेन? कमसेकम जेनजी पुस्ताले ल ठिक छ, नेपाली काङ्ग्रेस सुध्रेछ भन्ने त त्यो पर्थ्यो नि एउटा छाप। त्यो जेनजीले पनि रुचाएको पात्र रहेछ नि त सुनिल शर्मा, देख्यो नि त, व्यवहारले देख्यो नि त। भनिसके पछाडि अब फेरि कसलाई भन्दा चाहिँ तपाईँको चाहिँ अब एउटा 74 वर्षको गएर अथवा 80-81 वर्षको गएर अर्को फेरि 70 कटेको आउने, हेर्नुहोस्। भनिसके पछाडि त अब कसरी चाहिँ तपाईँ त्यो नेपाली काङ्ग्रेस चाहिँ त्यो मूर्छित अवस्थाको नेपाली काङ्ग्रेस कसरी जरुर आउँछ? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के भन्दा नेपाली काङ्ग्रेसको एउटा चाहिँ परिपाटी पनि रहेछ के कार्यभाग दिने। अब उनी उपचार गर्नको निमित्त बाहिर जाने भन्दैछन्, त्यस कारणले गर्दा पनि त्यो दिनुपर्ने परिस्थिति भयो होला। अब कति समय लाग्ने ठेगान छैन, होइन?
त्यो उपचार गर्नै जाने हो भन्ने आशंका छ नि।
अब के छ, अब कतिपय नेताहरू चाहिँ जेल जाने डरले भागिसके भन्ने छ। हेर्नुहोस्, होइन तपाईँलाई समाचारै पढेर सुनाउँछु नि, जनआस्थाले लेखेको छ।
रातारात अमेरिकै पुगे पूर्व मन्त्रीहरू भन्ने छ।
जनआस्थाले के भनेर लेख्यो भन्दा त्यो तपाईँको यी कुलमान आउन साथ पूर्व बिजुली मन्त्री दीपक खड्काले छाडे देश भनेर आइरहेछ। हेर्नुहोस्, कुलमान आउन साथ पूर्व बिजुली मन्त्री, जनआस्थाले लेखेको कुरा। र तल के भनेको छ भन्दा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बदलिँदो राजनीतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छाडेको बुझिएको छ। उनको गृह जिल्ला सङ्खुवासभाका नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले समेत यो सूचनालाई पुष्टि गरेका छन् भनेर जनास्थाले लेखेको छ। हेर्नुहोस्, जनास्थाले त सूचना बिना लेख्दैन, धेरै कुरा उसले लेखेका कुरा त पछिल्लो समयमा चाहिँ पुष्टि हुँदै गएको छ, कतिपय विवादित भए पनि। हेर्नुहोस्, भनिसके पछाडि हिजो पनि देखिएन, त्यहाँ बैठकमा देखियो त, बैठकमा पनि देखिएको जस्तो लागेन। भनिसके पछाडि त अब यहाँ त त्यो सरकारको जो अघिल्लो सरकार थियो, अघिल्लो सरकारमा त्यो करप्टेड भनेर ट्याग लागेकाहरू त जेल जाने डरले देश छोडेर भागिसके त।
अनि यो सरकार अस्तिसम्म पासपोर्ट रद्द गर्ने, रोक्का गर्ने भनेर भनिरहेको थियो, अहिले चाहिँ के रमिता हेरेर बसेको छ?
हो, समस्या यहाँनिर छ। सरकारमा नियुक्त भएका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसम्मको पृष्ठभूमि हेरौँ, एक दुईजना अहिले बातमा बाहेक कोही नेपाली काङ्ग्रेसकै महासमिति बैठकमा महासमितिमा होइन चाहिँ उम्मेदवार भएकाहरू छन्, कोही नेपाली काङ्ग्रेसकै पृष्ठभूमि श्रीमानै नेपाली काङ्ग्रेस प्लेन हाइज्याकदेखि लिएर विभिन्न चाहिँ काण्डमा मुछिएका व्यक्तिहरू छन्, उनका श्रीमतीहरू छन्। हेर्नुहोस्, कोही बारबरा फाउन्डेसनका छन्, हेर्नुहोस् आइएनजिओले चलाएको छ, कोही चाहिँ बालेनका पकेटबाट छन्। परिस्थिति त्यो छ नि त। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अब सरकारले फुल फेजमा हेर्नुहोस् 5 नम्बरको गियरमा काम गर्नुपर्ने थियो क्या, फुल फेजमा 5 नम्बरमा हेर्नुहोस् 150को स्पिडमा चाहिँ तपाईँको काम गर्नुपर्ने थियो अहिले। हेर्नुहोस्, तर सरकारको पनि अब खुट्टी देख्दा चाल पाइसक्यो। किन भन्दा संसद विघटनको विपक्षमा र सरकारको चाहिँ विरुद्धमा रिट परिसक्यो 10-12वटा। हेर्नुहोस्, त्यो रिट पनि कसले हालेको छ भन्दा जेनजी पुस्ताकै वकिलले हालेको छ। समस्या यहाँनिर छ। हेर्नुहोस्, जेनजी वकिलहरू
भनेपछि अब संसद पुनर्स्थापना हुने भोलिका दिनमा सब शेरबहादुर देउवा अथवा केपी शर्मा ओली नै प्रधानमन्त्री हुने बाटो खुल्दै हो।
अब के हो मलाई थाहा छैन, तर जेनजी नै चाहिँ अधिवक्ताहरू हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयमा कानुनको चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू हुनुहुँदो रहेछ उहाँहरू अधिवक्ता। हेर्नुहोस्, 28 वर्षभन्दा मुनिका जेनजी पुस्ताकै चाहिँ संसद विघटनको विरुद्धमा र यो सरकारको विरुद्धमा चाहिँ मुद्दा परेको छ, अवैधानिक हो यो सरकार भनेर। हेर्नुहोस्, असङ्क्रमणकालको बेलामा विधि विधान चाहिँ तपाईँको चाहिँ सबै कुरा त त्यहाँ हुँदैन, तर अलिकति गल्ती यो सरकारले के गरेको छ भन्दा यो सरकारले तुरन्त संविधान निलम्बनमा राखेर काम कारबाही अगाडि बढाउनु पर्थ्यो। कमजोरी चाहिँ छ फेरि, त्यसले गर्दा त्यही कमजोरीमा टेक्ने परिस्थिति भयो भने अनि यो सरकारको चाहिँ तपाईँको चाहिँ आयु सकिने सम्भावना पनि छ फेरि। हेर्नुहोस्, त्यो हुँदाखेरि अब पुरानामा फेरि दोस्रो पुस्ता आएनन्। हेर्नुहोस्, पहिलो पुस्ता नै फेरि चाहिँ तपाईँको चाहिँ ढुकेर बसिरहेछन्, गौडो ढुकेर बसेका छन् नि, यहाँ त गौडो गौडोमा ढुकेर बसिरहेछन्। भनेपछि पछाडि त न यी पुरानाहरू सुध्रिने ठाउँमा पुगे, न नयाँ बनेको पनि संविधान त बन्यो। हेर्नुहोस्, त्यसमा भन्दा मुलुक फेरि एउटा सिभिल वारमा हेर्नुहोस् है, यो चाहिँ गृहयुद्धमा फस्ने हो कि फेरि अर्को चाहिँ तपाईँको चाहिँ आन्दोलन हुने हो कि आन्दोलनको आँधीबेहरी आउने हो कि भन्ने आशंका अझै पनि बाँकी रह्यो क्या। किन भन्दा सबै कुरा चाहिँ एउटा जिरो पोइन्टबाट हामी त अहिले खरानीको थुप्रो माथि त हो। हेर्नुहोस्, कोइला पनि बाँकी छैन, सबै खरानी भइसक्यो।
त्यो खरानीको थुप्रोलाई जिरो पोइन्ट मानेर जिरो पोइन्टबाट चाहिँ हामी त्यो ओरिजिनबाट अगाडि बढ्न पर्थ्यो के। तर हामीले त्यो गरेनौँ, संविधानलाई निलम्बनमा पनि राखेनौँ, यही संविधान अन्तर्गत भन्यौँ, तर कुन धारा अन्तर्गत प्रधानमन्त्री भन्ने धारा उल्लेख छैन। हेर्नुहोस्, धारा नै उल्लेख छैन, प्रधानमन्त्रीको नियुक्ति धारा कुन धारा अन्तर्गत भन्ने धारा छैन। अनि त्यहाँ भने के छ भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको नियुक्तिको सन्दर्भमा चाहिँ जुन चाहिँ पत्र छ, राष्ट्रपति कार्यालयले जुन पत्रको आधारमा नियुक्ति गर्यो, त्यहाँ के भनेको छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा भनेर लेखाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा चाहिँ वर्तमान प्रधानमन्त्रीको नियुक्ति भएको भनेर लेखाएको छ। हेर्नुहोस्, भनिसके पछाडि त यहाँ भित्र त ठुलो चाहिँ तपाईँको चाहिँ चलखेल गर्ने ठाउँ राखेको छ क्या त्यहाँ। हेर्नुहोस्, अब यो कुरालाई पनि विचार पुर्याएर प्रधान न्यायाधीश भइसकेको मान्छेले त्यो कानुनी पाठहरू सबै अध्ययन गरेर बल्ल अनि तयार हुन पर्थ्यो क्या। यहाँ त के छ भन्दा अब तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हो र भन्ने लाग्न सक्छ, तर तपाईँले के कुरा बुझ्नुहोस् भन्दा यो सरकार बनेको जेनजीको प्रयत्नले पनि हो, तर अधिक प्रयत्न चाहिँ रिमोट कन्ट्रोलबाट भएको छ। अधिक मात्रामा चाहिँ जेनजीको पनि हो, जेनजीको आन्दोलन पछाडिको त्यो चाहिँ तपाईँको चाहिँ परिणामको स्वरूप पनि यो भएको हो पनि हो भन्दैछु है म। तर अधिक प्रयत्न चाहिँ त्यति मात्र होइन, मन्त्रीमण्डलमा को कसलाई राख्ने भन्ने कुरामा केही मन्त्रीहरूको समेत नाम किटान चाहिँ पहिले थियो। प्रधानमन्त्री कसलाई बनाउने, मन्त्रीहरू कसलाई राख्ने भनेर किटानै चाहिँ तपाईँको चाहिँ केही मन्त्रीहरूसँग पहिला थियो। होइन भने 23 गते आन्दोलन भयो, त्यत्र युवाको ज्यान गयो, जेनजी पुस्ताको ज्यान गयो। 24 गते बिहान टुक्लुक्क अहिलेको प्रधानमन्त्रीज्यू सडकमा निक्लिनु भयो। नेपालमा पूर्व प्रधान न्यायाधीशहरू कतिजना छ जीवितै के अहिले? मिनबहादुर रायमाझीदेखि खिलराज रेग्मीदेखि कल्याण श्रेष्ठदेखि कतिजना छ? कतिजना भन्नु पऱ्यो? ऊ एकजना त उहाँ देवघाटमा पनि बस्नु भएको छ, दामोदर शर्मा, उहाँ पनि जीवितै हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हो, सन्यासी भएर बस्नु भएको छ। हेर्नुहोस् कतिजना छन् जीवित? पूर्व न्यायाधीशहरू कति जीवित छन्? अरू कोही सडकमा आएनन् होइन? उहाँ नै टुप्लुक्क कसरी कसरी चाहिँ तपाईँको उहाँ चाहिँ चर्को चर्को स्वरमा गर्जिनु भएको थियो। त्यो चर्को स्वरमा 24 गते बिहान भनेको कुरा मात्रै पनि उहाँले लागू गर्ने हो भने नि यो नेताहरू भाग्ने भएको परिस्थिति हुन्थ्यो र करिब करिब 100भन्दा बढी नेताहरू अहिले जेलमा हुन्थे र उपत्यका वरिपरिको जेल सबै भरिसकेका हुन्थ्यो। खै त
अनि उहाँले त भनिसक्नु त 5 दिनमा भ्रष्टाचार अन्त्य भएन।
आज 35 दिन भयो त, सरकार बनेको आज 35 दिन भयो, 7 × 5, 7 पञ्चे 35 दिन भयो आज। खै त को समात्यो? त्यो एउटा गरिब महरा जो आए पनि त्यही गरिबलाई हेर्नुहोस् त, न श्रीमती छ, छोरा पनि जेलमा छ, अर्को छोरा कहाँ छ ठेगान छैन। हेर्नुहोस् के गर्ने त बिचरा त्यो गरिबलाई। अब त्यो चाहिँ त्यही गरेर चाहिँ तपाईँको मानसिक रूपले पनि चाहिँ असन्तुलित बनाइदिने हो त। अलि अस्ति अन्तर्वार्तामा 2-3 वर्ष अगाडि जस्तो लाग्छ अन्तर्वार्तामा, अब त सांसदको तलब पनि छैन, केही पनि छैन, चामल पनि हुँदैन, तरकारी पनि हुँदैन, के पकाएर खाने के के भन्दै थियो। हेर्नुहोस् त्यति मात्रै होइन, ठिक छ उनले गल्ती गरेको हो भने सजाय हुनपर्छ। मैले एउटा भाष्य मात्रै बिम्बको रूपमा मात्रै भनिदिएको, गाउँको एउटा कुखुरा चोरलाई चाहिँ लगेर हत्केडी लाएर चाहिँ तपाईँको चाहिँ बुटले बजाएर लगेर जेलमा कोच्ने, उनले पनि त सुन तस्कर त गरे हो। हेर्नुहोस् ठिक छ लगेर चाहिँ कोच, तर यहाँ त सुन गाल्ने मेसिन राष्ट्र बैङ्कको एउटा, तस्करहरूको दुईवटा भेटियो क्या, एउटा सोह्रखुट्टेमा, एउटा उता बुढानीलकण्ठ चपलीमा। हेर्नुहोस् ती पनि त अहिले यहीँ छन् त, यहीँ छन्। श्रीमान श्रीमती नै राष्ट्रिय राजनीतिमा छन्, उनीहरूको पनि 65 सालदेखि मुख खाली छैन, श्रीमान श्रीमतीकै मुख खाली छैन। कोही उपराष्ट्रपति भए उपराष्ट्रपतिको सिंह सचिवालय नै सुन तस्कर भनेर पनि आयो। अनि त्यो भेप भनेको त सिगरेट न हो, सिगरेटमा कति सुन आउँछ? यति 3 तोला 5 तोला। यहाँ त किलोको किलो होइन, कुइन्टलका कुइन्टल ल्याए त। त्यो कुइन्टल ल्याउनुलाई हान न पहिला, ठुलो माछाबाट सुरु गर न बिचरा त्यो झिङ्गे माछालाई होइन, त्यो झिङ्गे माछा त त्यसै आइहाल्छ नि। हेर्नुहोस् पहिला ठुलो माछा चिप्लो माछा त्यसलाई सुरु गर।
अनि यो सरकारका गृहमन्त्रीले त केपी ओलीलाई पनि धम्की दिइसकेका छन् त।
हो धम्की होइन कि हामीलाई के चाहियो भन्दा यो बोली होइन, हेर्नुहोस्, यो बोली हामीले हिजोको दिनमा धेरै सुन्यौँ, फलानुलाई पछार्छौँ, फलानुलाई पछार्छौँ, खबरदार, यो धेरै हामीले सुन्यौँ। अब हामीलाई व्यवहारमा चाहियो।
गिरिबन्धुमा कसैले उजुरी गर्न आयो भने कारबाही अगाडि बढ्छ,
अनि उजुरीकर्ता त उहाँ नै हो त पहिलाको, अहिलेको गृहमन्त्री होइन त, अधिवक्ता ओमप्रकाश अरोराले अर्याल होइन उहाँले नै उजुरी गरेर सर्वोच्च अदालतको फैसला आएको होइन।
मुद्दा जितेको हो नि।
सर्वथा अनुचित कार्य भनेर लेखाएको छ त्यहाँ, सर्वथा अनुचित कार्य भनेर। सकियो त, ल हाल्दै भइहाल्यो नि त। हेर्नुहोस्, अदालतको आदेश आएको छ, सर्वोच्चको आदेश, अब जाने ठाउँ पनि छैन होला, हाल्दै भइहाल्यो नि। के उजुरी कुरेर बसेको त? उहाँले उजुरी हालेर चाहिँ त्यो निर्णय आएको होइन सर्वोच्चबाट। सर्वथा अनुचित कार्य भएको रे, त्यस कारणले गर्दा भनेर चाहिँ तपाईँको चाहिँ सबैको नाम उल्लेख गरेको छ त्यहाँ तत्कालीन अवस्थाको। भनिसकेपछि ल हाल्दै भएन। यता 19 जना मारेको कुरा छ, अन्तिममा 76 जना पुग्यो। अब हुन त त्यो 16 जना त भाटभटेनी चोर्न जाँदाखेरि जलेर मरेका छन्, अब त्यसलाई कसरी शहीद मान्ने? हेर्नुहोस्, समस्या यस्तो छ क्या, भाटभटेनीमा चाउचाउ चोर्न जाँदाखेरि जलेर मरेको छ, अब हामीले शहीद मानिदिनु पर्ने, राज्यले 10 लाख दिने। हेर्नुहोस्, घाइते बिचरा जो जेन्जी उमेरकै छ, साँच्चै देशको लागि भनेर लड्यो, ऊ अहिले पनि हस्पिटलको शैयामा छटपटा छ। आशिका तमाङ चाहिँ कुदी कुदी गएर चाहिँ राहत वितरण गर्ने, घरमा लगेर चामलको बोरा, भाडा तिर्दिने, घर भाडा तिर्दिने, दसैँमा टिको लगाइदिने, अब तिहारमा टिको लगाइदिने होला, अझै यो गर्नुपर्ने छ। हेर्नुहोस् त, राज्यले अहिलेको यो सरकारले गरेको भन्दा 10 गुणा बढी काम त आशिका तामाङले गरेर देखाइसक्यो बरु। हेर्नुहोस्, एउटा मन्त्री बनाइदिए हुन्छ, महिला बालबालिका मन्त्री निर्विरोध बनाइदिए हुन्छ आशिका तामाङलाई।
अहिले यतिखेर संसद पुनर्स्थापनाको चर्चाको बिचमा सभामुखले आज सबै पार्टीका सचेतकहरूसँग छलफल गरे, तर अस्ति 23 गतेको आन्दोलन भए पछाडि राप्रपाले नै संसद पदबाट राजीनामा दिन्छौँ, हामी पनि छोड्छौँ, सडकमा आउँछौँ भन्नेहरू पनि फेरि त्यहीँ गएर छलफलमा उपस्थित भए। रासोपा गएर उपस्थित भएन। रासोपालाई चाहिँ संसद नचाहिएको हो अहिले।
यस्तो छ, पहिलो कुरो त जेनजीको आन्दोलन जुन पहिलो दिन भयो त्यस पछाडि रासोपाले आधिकारिक रूपमा सबैले राजीनामा दिए, राप्रपाले दिएको थिएन, भोलिपल्ट दियो राप्रपाले। हेर्नुहोस्, र रासोपा नेपाली नागरिकप्रति कति जिम्मेवार छ भन्ने कुरा उसले त्यहाँ प्रस्तुत गरेको छ। र जेनजी पुस्ताले मन पराएको हो क्या रविलाई। हेर्नुहोस्, जेनजी पुस्ताको रवि नेता हो नि त रवि। त्यस कारणले गर्दा अहिले के भनिरहेछन् भन्दा यो बिरालोको झिँगाको मुटु हुनेहरूले, यो झिँगाको मुटु हुनेहरूले यो देश हाँक्न सक्दैन। बाघको मुटु भएको मान्छे जेलमा छ, उसलाई ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भनेर आज उठ्नु कारण अहिले त्यो हो। हेर्नुहोस्, कसरी चाहिँ तपाईँको चाहिँ उनी त गृहमन्त्री हुँदा नि 25वटा फाइल खुलेको थियो त, आर्जु राणा जेल पर्ने सम्भावना थियो। हेर्नुहोस्, त्यो रेकी गरिसके पछाडि होइन, असारको 15 गते दही चिउरा खाएर दही चिउरे सरकार बनेको। हामीले त भनेको थियो नि यो दही चिउरे सरकार टिक्दैन है, दही चिउरा खाएर बनाएको छ, 7 बुँदे भनेको छ। नेपालमा बुँदे सहमतिहरू कहिले पनि टिकेको छैन। ऊ 12 बुँदे के भयो, आजसम्म शान्ति प्रक्रिया टुङ्गिएको छैन। हेर्नुहोस्, 7 बुँदे के भयो, प्रचण्डहरूसँग फेरि गरे 2 बुँदे, भिसा प्रकरणमा के भयो, त्यो 2 बुँदे कहाँ गयो? यो बुँदेहरूले काम गर्दैन क्या। अब बुँदेको कुरा होइन, रिजल्ट ठ्याक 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 चाहिँ तपाईँको त्यो रिजल्ट चाहिँ जनताले देखिने गरी चाहियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको रासोपा आज गएन, सिकेरातको पार्टी पनि गएन, रेशम चौधरी पनि गएन, तर अरू त सबै एउटै नै हो।
अहिले यतिखेर
तपाईँ के फरक देख्नु भएको छ फेरि? 46 साल पछाडिका काङ्ग्रेस पनि सत्तामा पटक पटक गयो, एमाले गयो, माओवादी गयो, राप्रपा पनि गएन र भने के? सूर्यबहादुर कतिचोटि प्रधानमन्त्री भयो? 3 चोटि 4 चोटि होइन। लोकेन्द्र बहादुर पनि 2 चोटि प्रधानमन्त्री भयो होइन। पार्टी के हो? राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, चुनाव चिन्ह हलो होइन। तपाईँ के भने फेरि? यो त यी पुरानै हो त, यी ब्रह्मा विष्णु महेश्वर सबै चोरे चोरी, यिनीहरू यस्तो हो नि त। कहाँ तपाईँ चाहिँ राप्रपालाई नयाँ देख्नु भएको छ त?
तर सभामुखले जुन संसद पुनर्स्थापनाको लागि पहल गर्ने त्यो निर्णय लिनुभयो नि, अब के त्यतापट्टि कानुनी बाटोमा गयो भने त संसद पुनर्स्थापना हुने बाटो खुल्ने हो?
अब यस्तो छ, अब त्यो हुँदाखेरि फेरि मुलुक एकपल्ट सिभिल वार गृहयुद्धमा जान्छ
संसद पुनर्स्थापना भयो भने,
हो भयो भने। त्यो
अनि नभए पनि त यो सरकारले चुनावै गराउन सक्दैन भन्ने अर्को
यस्तो छ, चुनाव त यो वर्ष हुँदैन, यो देशमा चुनाव चाहिँ हुन्छ, यो वर्ष हुँदैन, तर अर्को वर्ष त हुन्छ नि फेरि। हेर्नुहोस्, यो वर्ष चाहिँ फेरि नहुने कारणै सहित तपाईँलाई म भन्छु, 1 2 3 4 छ, यो वर्ष चाहिँ हुँदै हुँदैन, हुन सक्ने सम्भावनै छैन।
82मा किन हुँदैन?
पहिलो कुरो 600 हात हतियार बाहिर छ, 600 हात हतियार बाहिर हुँदाहुँदै त्यो हतियारको दुरुपयोग हुन्छ, त्यहाँ बुथ क्याप्चर गर्नेदेखि लिएर विभिन्न क्रियाकलाप हुनसक्छ। हेर्नुहोस्, त्यस कारण त चुनाव हुन सक्दैन। दोस्रो, प्रहरीको मनोबल गिरेको छ। हेर्नुहोस्, तपाईँले अहिले प्रहरीलाई हेर्नुभयो भने चाहिँ उनीहरूलाई जसरी खेदी खेदी कुटी कुटी मारियो नि, खोलामा ढुङ्गाले हानेर चाहिँ तपाईँको चाहिँ घाइते बनाइयो, अहिले पनि हस्पिटलमा छन् कति, होइन, हतियार खोसियो, आत्मसमर्पण गर्न लगाइयो। हेर्नुहोस्, दिन दहाडै हेर्नुहोस् त, यो त माओवादीको जनयुद्ध भन्दा पनि चर्को परेको छैन। त्यहाँदेखि प्रहरीको मनोबल गिरेको छ। यो मनोबल उठाउनुको निम्ति समय लाग्छ। अर्को 5-6 हजार कैदीबन्दीहरू जो अपराध ठहर भएकाहरू हेर्नुहोस् बाहिर छन् र बाहिर भएकाले अहिले समाजमा चाहिँ तपाईँको हत्या हिंसा मचाइसकेका छ। एउटाले आएर श्रीमतीलाई च्वाट्टै काट्यो, हेर्नुहोस्। अब अर्को जेन्जी भनेकोले म डराएको छु आँखा हेर भन्नेले त गएर आमै काट्यो। हेर्नुहोस्, एउटा धादिङको रहेछ, हेर्नुहोस्, उसले त गएर आमालाई नै चाहिँ तपाईँको खाना दिँदै गर्दा पस्केर दिँदै गर्दा सबै चाहिँ पोखरीले हानेर मारेर दुई चाहिँ तपाईँको बनायो, दुई भाग नै बनायो। हेर्नुहोस्, अब अरू को को गएर बलात्कार गर्यो के गर्यो भनेर चाहिँ आइरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, अर्को चाहिँ तपाईँको प्रहरीको युनिफर्म चोरी भएको छ, बुट युनिफर्म सबै चोरी भएको छ र प्रहरीको बुट र युनिफर्म लाएर हिजो मात्रै एउटा गएर गाउँमा चोरी गरिसक्यो भन्छ रे प्रहरी, सबै त लाछ तर काम गरेछ चोरी। हेर्नुहोस्, चोरी नै सक्यो। यो परिस्थितिमा निर्वाचन कसरी हुन सक्छ? चारवटा। अब यसको 4 को 1 2 3 मा क ख गमा फेरि के छ भन्दा प्रहरी कार्यालयहरू छैन, कहाँ बसेर प्रहरीले शान्ति सुरक्षा दिने, कहाँ चाहिँ त्यो मतपत्र सुरक्षित राख्न पर्ला प्रहरीले लगेर, कहाँ लगेर राख्ने, हेर्नुहोस् है। अनि त्यो गर्ने चाहिँ तपाईँ मतपत्र चाहिँ ब्यालेट बक्स फेरि सुरक्षित ढङ्गले फर्काएर ल्याउन पर्ला प्रहरीले, त्यो लगेर कहाँ राख्ने। जिल्लास्थित निर्वाचन कार्यालयहरू ध्वस्त छ, सिडिओ कार्यालयहरू धेरै ध्वस्त छ। हेर्नुहोस् कसरी सम्भव छ त्यो सम्भव छैन। अर्को कुरो भनेको अझै चाहिँ तपाईँको मुख्य चाहिँ कुरो भनेको आर्थिक स्रोत। यो सरकार बन्यो, सरकार बनेको एक महिना नहुँदै 100 मिलियन डलर एडिबीबाट लोन लिने भनेर अस्ति निर्णय भइसकेको छ। 100 मिलियन डलर। हेर्नुहोस्, अर्थमन्त्री अहिले कहाँ हुन्छ तपाईँलाई थाहा छ? अर्थमन्त्री आइएमएफको बैठकमा भाग लिन अमेरिका हुनुहुन्छ। दसैँको बेलामा नाटक मञ्चन गर्नुभयो, सर्वसाधारण सँगसँगै त्यो प्लेनको वेटिङ कक्षमा बसेर नाटक मञ्चन गर्नुभयो, दुई चारवटा फोटो खिचाएर सोसियल मिडियामा पनि हाल्नुभयो, भाइरल हुनुभयो, ओहो यस्तो भयो अर्थमन्त्री भने। अहिले अमेरिका आइएमएफको बैठकमा जानुभएको 8 जनाको टोली लिएर जानुभयो, 16 लाखको बिजनेस टिकटमा कतार एयरवेजमा, 16 लाखको बिजनेस टिकटमा। हेर्नुहोस्, अब यस्तो छ क्या यो देश त। हेर्नुहोस्, बाहिर एउटा देखाउने सोसियल मिडियामा होइन, भित्र चाहिँ यो धन्दा छ। हेर्नुहोस्, अब त्यहाँ गएर आइएमएफको बैठक मात्रै होइन, त्यहाँ गएर अरू के के गरेर आउने हो, प्रदीप ज्ञवाली जस्तै माइक पम्पियो सम्पियो को कसलाई भेट्ने हो, अमेरिका सेना झार्ने योजना हो। हेर्नुहोस्, सबै यो हो भित्री कुरा। र उहाँ भनेको फेरि उहाँको पनि शेरबहादुर देउवा जस्तै हो, ओली जस्तै हो, प्रचण्ड जस्तै हो, मुख खाली छैन उहाँको नि। फेरि अर्थ सचिवबाट हट्ने बित्तिकै आइएनजिओको कन्सल्टेन्ट हो।
त्यसो भए विश्वास कसलाई गर्ने त?
आफू सुन्नु न सुन्नु, आफू अर्थ सचिव हुने बेलामा आफू अर्थ सचिव छँदैछ, श्रीमतीलाई शेयर ब्रोकर बनायो फेरि। हेर्नुहोस् है, अहिले यो सानो सानो टुक्री योजनाहरू छ नि, सबै काटेर करोड 2 करोड 3 करोडको योजना भनेको गाउँ गाउँसम्म पुग्ने योजना हो। तपाईँको घर अगाडि कलभर्ट बनाउनु पऱ्यो एउटा, त्यहाँ 20-30 लाख 50 लाख पुग्छ क्या, अनि तपाईँको एउटा छिमेकीबाट अर्को छिमेकीसम्म पुग्न सकिन्छ। अहिले 3 करोडसम्मको आयोजना रोक्यो नि, र ठुला आयोजना मात्रै उनले चाहिँ सञ्चालन गरे नि, ठेकदारसँगको मिलोमतो हो, मिलोमतो गर्ने कमिसन खाने। अब गाउँ गाउँसम्म बजेटै नजाने भयो, ठिक छ, नेताको नाममा भएका प्रतिष्ठानको सब फाल्टै हुन्थ्यो, हामी रमाउँथ्यौँ, तर त्यो गाउँमा जाने, त्यो कलभर्ट बन्ने, त्यो कुलो बन्ने, पुल पलेसा बन्ने, स्वास्थ्य चौकी बन्ने बजेट भनेको त करोड 1.5 करोड 2 करोडको हुन्छ। हेर्नुहोस्, त्यो नै चाहिँ तपाईँको खारेज गरिदिइसकेपछि अब गाउँमा बजेट जाने भनेको च्याप्प। अब सबै कहाँ जान्छ भन्दा 10 करोड 20 करोड 50 करोडको ठुला ठुला ए ग्रेड बी ग्रेडको ठेकेदारहरूले बनाउने परियोजनामा जान्छ। हेर्नुहोस्, अब के हुन्छ भन्दा अब हामीले फेरि वा गऱ्यौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता पात्रहरू यहाँ छन्।
त्यसो भए यहाँ सुन्नुहोस्, हिजोका दिनमा राजा हुँदाखेरि पनि भएन, राजालाई हटाइयो। त्यस पछाडि काङ्ग्रेसको त्यस पछाडिको राजालाई हटाए पछाडि काङ्ग्रेसले सरकार बनायो, त्यो पनि भएन, त्यसमा नि विश्वास गर्न सकेन। एमाले बनायो, त्यसलाई नि विश्वास गर्न सकेन। माओवादीले बनायो, त्यसमा नि विश्वास गर्न सकेन। अहिले जेनजीको एउटा स्वतन्त्र सरकार बन्यो, त्यसमा नि विश्वास गर्न सकेनन्। जनताले विश्वास गर्ने कसलाई, पत्याउने कसलाई, यो देशको भाग्य र भविष्य कोर्नेको
हो। राजाले पनि गरेन, काङ्ग्रेस आयो, काङ्ग्रेसले गरेन एमाले आयो, एमाले गरेन माओवादी आयो, यी सबैले गरेन जेनजी आयो। सरकार जेनजीको छ। यो 74 वर्षको ओली,
जेनजीकै प्रस्तावमा हो नि।
तपाईँलाई त्यो लाग्छ, तपाईँलाई त्यो लाग्छ? जुन कुरा रेडिमेड थियो अहिले मैले भनिरहेको छु, जुन कुरा रेडिमेड थियो र रेडिमेड कुरालाई डिस्कोर्डमा हालियो, जसले रुचाउँछ उसलाई मतदान गर्न लगायो र यो कुरा भयो भने अनि तपाईँ पत्याउनुहुन्छ जेनजीको सरकारले? को छ एउटा जेनजी मन्त्री भन्नु त मलाई नाम, को छ जेनजी मन्त्री? 44 वर्षको जगदीश खरेल जेनजी हो। बारबारा चाहिँ फाउन्डेसनमा त्यत्रो चाहिँ फोटो आइरहेछ उनको, बारबाराको अन्तर्वार्ता लिए बापत मन्त्री पुरस्कार भनेर मान्छेले भनिरहेछन् अहिले, अनि उनी जेनजी हो। त्यहाँ परेश दाहाल खै, त्यहाँ मिरा ढुङ्गाना खै, त्यहाँ रक्षा बम भन्ने खै, अनि अरू अरू जो जो छन् हेर्नुहोस् त्यहाँ जेनजी भनेर चाहिँ मन्त्रीमण्डलमा आएकाहरू ती पात्रहरू खै अहिले त्यहाँ। अनि तपाईँ जेनजीको सरकार भन्नुहुन्छ? हो, यहीँनिर हो हाम्रो प्रश्न, यो जेनजीको सरकार भएन। हेर्नुहोस् हाइज्याक भयो, हाइज्याक। यहाँ त पानी बाँड्न जानेहरूले मन्त्री बाँड्न थालेपछि समस्या सिर्जना भएको हो। जब आन्दोलनमा पानी बाँड्न गयो नि, अनि उसले सेनालाई थर्काउन थाल्यो, प्रधानमन्त्री नियुक्ति गर्न थाल्यो, मन्त्री नियुक्ति गर्न थाल्यो, अनि प्रधानमन्त्रीको खुट्टा ढोग्न थाल्यो, त्यस पछाडि समस्या सिर्जना भएको छ। ल बनाइदेऊ न त। ल संसारमा चाहिँ तपाईँको चाहिँ एउटा नयाँ चाहिँ प्र्याक्टिस नै हुन्छ, कानुनको विद्यार्थी पनि रहेछ, कानुनको व्याख्या पनि गरेको छ, संविधान बोकेर पनि हिँडेको छ। कमसेकम जेनजी मध्ये पनि अब्बल जेनजी त्यो प्रवेश दाहाल चाहिँ मन्त्री बनाइदियो न, प्रधानमन्त्री बनाइदियो न, भइगयो त। त्यो प्रवेश दाहाललाई प्रधानमन्त्री बनाइदियो एउटा, अनि जेनजीको प्रतिनिधित्व हुन्छ, बनाइदियो, गरिहाल्यो उनीहरूले परिवर्तन। अब हामी उद्यारा वर्ग रहेछ, हामी परेनौँ, हेर्नुहोस् बनाइदियो उसलाई। हामीले सकेनौँ त, हामी जेनवाईले सक्यौँ, सकेनौँ। ऊ अर्को चाहिँ आइरहेको छ, हेर्नुहोस् मिरा ढुङ्गानाहरू होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ 101 चाहिँ आइरहेछ अहिले मन्त्री हुन लायकहरू, बनाइदिउँ उनीहरूलाई, के फरक पर्छ?
उनीहरू त आन्दोलन गर्ने भनेर उचाल्ने मात्रै अनि अगाडि आउनु नसक्ने मान्छे रहेछन् भनेर भइरहेछ त, आरोप लागिरहेछ।
त्यो त यस्तो छ होइन, त्यो प्रश्न गर्ने
आन्दोलन गर्न उचाल्ने अनि आफू चाहिँ नेतृत्व लिन आफू अगाडि आउनु नसक्ने त्यस्तो मान्छेले कसरी हुन्छ भन्ने
होइन यस्तो छ। फेरि त्यो प्रश्न गर्ने पत्रकारको पनि पृष्ठभूमि हेर्नु न फेरि,
हिजो विगतमा थियो होला भन्ने उनले दिइसके हिजो प्रष्टीकरण एउटा।
त्यो प्रष्टीकरण त आयो, उनले पनि त प्रष्टीकरण दिइसके नि, मिराजले नि किन आउन सकेन भन्ने कुरा त प्रष्टीकरण दिए नि, दिएनन्। अनि एक पाखे कुरा गरेर हुन्छ र एक पाखे चाहिँ प्रश्न गरेर हुन्छ र? एक गोरो त रोटी पनि पाक्दैन, दोहोरो सेकाउनु पर्छ। हेर्नुहोस् मिराजको पनि त कुरा सुन्नु न तपाईँले, राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिइसके त, राजेन्द्र बानियाको प्रश्न चाहिँ सामना गरिसके उनले पनि। अनि के कुरा चाहिँ कम छ क्या मिराज ढुङ्गानामा, बनाइदेऊ गृहमन्त्री उनलाई, न च्याप्च्या समात्यो कि। हेर्नुहोस् त्यो प्रवेश दाहाललाई बनाइदिए हुन्छ प्रधानमन्त्री, उनले बनाउँथ्यो कि। अनि 74 वर्षको हजुरबालाई हटाएर 73 वर्षको हजुरआमालाई ल्याएर अनि सबैभन्दा कम उमेरको मन्त्री को भने सञ्चार मन्त्री 44-45 वर्षको, अनि जेनजीको सरकार भनेर तपाईँ रटान गर्नुहुन्छ। राजाले नि भएन, काङ्ग्रेसले नि भएन, एमाले नि भएन, माओवादीले नि भएन, जेनजीले नि भएन भन्नुहुन्छ। कहाँको जेनजी छ यहाँ? हेर्नुहोस् एकजना मन्त्री भन्नु त जेनजी हो। हामीले त्यो खोजेको, कमसेकम 8, 10, 10, 11 जनाको सरकार बनोस्, क्याबिनेट बनोस् होइन। त्यो क्याबिनेटमा कमसेकम त्यो बुर्किना फासोको इब्राहिम ट्राओरे जस्तो त्यस्तो लिडर हामीले खोजेको हो क्या। नेपालमा त्यो हुँदैन। त्यो एउटा कहाँ कहाँ अफ्रिकन मुलुक हेर्नुहोस् त, संसारका साम्राज्यवादी मुलुकहरूले ध्वस्त बनाइसकेको मुलुकमा एउटा कहाँबाट जिउँदो छोरा आइपुग्यो, 36, 38, 36, 37 वर्षको केटो। हेर्नुहोस् उनले आज मुलुक काया पलट बनाएको हेर्नुहोस् तपाईँले। हो त्यहाँ हेर्नुहोस् क्या, ओभरहेड ब्रिज भनेको कस्तो हुन्छ होइन, ओभरपास भनेको कस्तो हुन्छ होइन, र आइएनजिओ र एनजिओले देश कसरी ध्वस्त बनाए। उनी आउने बित्तिकै पहिलो निर्णय आइएनजिओ र एनजिओलाई खेदिदिए देशबाट। दोस्रो निर्णय, जति पनि सुन हिरा मोतीहरूका खानीहरू छ, विदेशी कम्पनीहरूले चाहिँ त्यो उत्खनन गरिरहेको थिए, तिनीहरूलाई भोलिपल्टै निर्णय गरेर विदाई गरिदियो। हेर्नुहोस्, अनि हामीले त्यो गर्न सकेका छौँ? हो, त्यस्तो पात्र खोजिरहेको थियो। आज निस्किएको छ नेपालमा त्यस्तो पात्र, बहस गरिरहेछ। हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनमा बहस गरिरहेछ। हेर्नुहोस्, र चाहिँ फली खाएका नेताहरूभन्दा तपाईँ बहस सुन्नुहोस् न, उनीहरूका यी समानुपातिक कोटामा परेका सांसदहरू छोराछोरीले लेखेर लगिदिएको कनी कनी पढाइ हेर्नुहोस् त, त्यो पनि उल्टो पढेर कतिपय सन्दर्भमा त उल्टो पढेर अपशब्द बोलेर, उल्टो मात्रै होइन अपशब्द, हेर्नु संसदको रेकर्डबाट हटाउनु पर्ने शब्द बोलेर त्यस्तो परिस्थिति भएको थियो त्यो कोटामा परेकाहरू। हेर्नुहोस्, कमसेकम यिनीहरू त हेर्नुहोस् त, फुत्त आएको फुत्त आउने बित्तिकै राष्ट्रिय टेलिभिजन यिनीहरूको बस हेर्नु न, धुरन्धार भनेका कपाल आधा आधी खुलेका पत्रकारसँग चाहिँ तपाईँको त्यो प्रश्नको फेस गरेको हेर्नुहोस् त। हो, त्यस कारणले गर्दा हामीले भनेको 28 वर्षभन्दा मुनिको 20, 21, 22, 23 प्रधानमन्त्री पनि त्यही एज ग्रुपबाट र मन्त्रीहरू पनि त्यही एज ग्रुपबाट बनाउने हो भने बल्ल के हुन्छ भन्दा यिनीहरूको कनेक्सन कहीँ कतै पनि हुँदैन। जस्तै हामीले सुशीला कार्की भन्यो, उनको श्रीमान नेपाली काङ्ग्रेस प्लेन हाइज्याक गरेको, अब कतै न कतै श्रीमानको पार्टीको माया हुँदैन भने क्या, आफै पनि त्यही पृष्ठभूमिबाट आएको। हिजो जगदीश खरेल भन्नु नेपाली काङ्ग्रेसको महासमितिमा लडेको मान्छे, माया हुँदैन अलिकति, कहीँ न कहीँ च्वास्स पर्दैन, आफ्नो पार्टीको सभापति पो हो त शेरबहादुर देउवा। हेर्नुहोस्, अनि अरूहरूको पनि पृष्ठभूमि हेर्नुहोस्, एक दुईजना हातको औँलामा गन्ने बाहेक सबै कहाँ कहाँबाट छन्, कहाँ कहाँबाट कोटामा परेका छन्। यिनै चाहिँ रामेश्वर खनाल हेर्नुहोस् त, कुन कोटाबाट पहिला भएको हो, कसको नजिकको पात्र हो। अनि हो, त्यस कारण हामीले खोजेको त्यो स्वच्छ छवि भने त्यो हो क्या। हेर्नुहोस्, स्वच्छ छविको व्यक्ति अहिले चाहिएको। जस्तै अब प्रवेश दाहाल मिरा ढुङ्गानाहरूलाई भएको भए उनीहरूलाई कसको माया, न चाहिँ त केपी शर्मा ओली आमापट्टिको, न शेरबहादुर देउवा बाउपट्टिको, न प्रचण्ड काका फुपू फुपाजु, उनीहरूको आँखामा भनेको यिनीहरू भ्रष्टाचारी हो। अनि छानबिन गर्थे, कारवाही गर्थे। यति बेला काठमाडौँ उपत्यकाको जेल भरिसकेका हुन्थ्यो। हामीले अपेक्षा गरेको थियो। त्यस कारणले गर्दाखेरि जब अपेक्षा गरे भन्दा भिन्न रूपले हेर्नुहोस् परिणाम आयो, त्यसपछि नै यो बहस भएको हो। यो बहस त्यसरी नै सिर्जना भएको हो। अनि हामी त्यही पुरानो संरचना, अख्तियारमा त्यही प्रेमकुमार राई, सम्पत्ति शुद्धिकरणमा त्यही ओलीले नियुक्ति गरेको व्यक्ति, हेर्नुहोस् यता चाहिँ तपाईँको चाहिँ यो महालेखामा उनीहरूले नियुक्ति गरेको व्यक्ति, निर्वाचन आयोगमा शेरबहादुर ओलीले नियुक्ति गरेको व्यक्ति, अनि अदालतमा उहाँहरूकै कोटाबाट चाहिँ नियुक्ति भएका न्यायाधीश राखेर अनि रामराज्यको परिकल्पना गर्नु त्यो दिवा सपना हुन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।